सरकार र महावीर पुनबीच 7 बुँदे सहमति, माइतीघरको आन्दोलन स्थगित। भ्रष्टहरू नै भ्रष्टाचारको विरुद्धमा बोलेको देख्दा आफूलाई अनौठो लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। यो सरकारले केही पनि गर्न नसक्ने केपी शर्मा ओलीको दावी। रासपा संसदीय दलको नेतामा रवि लामिछाने चयन। श्रमिकहरूलाई शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। सुवास नेम्वाङको जग्गा धितो राखेर लिएको कर्जामा सावा र ब्याज गरी 2.25 करोड तिर्न बाँकी। यो वर्ष सगरमाथा आरोहणमा इतिहासकै बढी आरोही। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विभाजन, गुरुङ समूह र नागरिक उन्मुक्ति पार्टीबीच एकता। राहदानी कसुरमा आफू विरुद्धको मुद्दा नचल्ने निर्णयबारेमा रवि लामिछानेले सर्वोच्चलाई दिए जवाब। मकवानपुरमा गाँजासहित वडा अध्यक्ष पक्राउ। सडक भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध। सुडानमा 30 नेपाली सम्पर्कमा नेपाल फर्काउने तयारी। नेपाल र युएईको सोमबारको खेल स्थगित। आज युएईले हिजो रोकिएकै स्थानबाट ब्याटिङ गर्ने। सरकारमा सहभागिताबारे रासपाले शुक्रबार मात्रै निर्णय गर्ने। सांसद कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै प्रहरीले लेख्यो संसदलाई पत्र। मिटर ब्याज पीडितको पक्षमा बाबुरामले जनाए एकबद्धता। राजनीतिक विकृति भएको र भ्रष्टाचारमा डुबेको माधव कुमार नेपालको दावी। श्रमिकको पेसागत सम्मानको प्रत्याभूति गराउनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सरकार 5 वर्षसम्म चल्ने यताउता हुन्छ भन्नु भ्रम मात्रै रहेको प्रधानमन्त्री प्रचण्डको दावी। रवि लामिछानेलाई सरकारमा सहभागी हुन प्रचण्डको आह्वान। भ्रष्टाचारका फाइलहरू खोल्न आफू तयार रहेको भनाई। बहिर्गमित लडाकुलाई तत्काल 2 लाख रुपियाँ दिनुपर्ने माओवादी सचिव देवेन्द्र पौडेलको भनाई। महाकाली करिडोरको कामले अब गति लिने रमेश लेखकको भनाई। श्रम बजार अनुसार श्रमिकको ब्रान्डिङ गरिने श्रम रोजगार मन्त्री शरदसिंह भण्डारीको दावी। प्रधानमन्त्री प्रचण्डद्वारा मौलाकालिका केबल कारको उद्घाटन। खुल्यो तातो पानी नाका, 8 वर्षपछि चीनतर्फ सामान्य निर्यात। साइबर सुरक्षा नीतिको मस्यौदाप्रति पत्रकारको चासो। 3 वर्षपछि आफजोडी एकसाथ, आँचलको निम्तोमा पल्ले सँगै हेरे नाइ नभन्नु ल छ। सिरियाको द्वन्द्व र कूटनैतिक सम्बन्धबारे छलफल गर्न जोर्डनमा क्षेत्रीय बैठक। र एससीसी प्रिमियर कप किर्तिपुरमा क्रिकेटरहरूको क्रेज बढ्दो। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 19 गते, आज मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकार अनुसन्धान तथा विकास, नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याउन सहमत भएको छ। शुक्रबारबाट माइतीघर मण्डलामा धरनामा बसेका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन र सरकारबीच सोमबार 7 बुँदे सहमति भएको छ। उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्का र आविष्कार केन्द्रका अध्यक्ष पुनले सोमबार सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्नेछ। कोषको व्यवस्थापन तथा सञ्चालनका लागि सरकारले 60 दिनभित्र विधेयकको मस्यौदा तयार पार्नेछ भने संघीय संसदको आउँदो अधिवेशनबाट विधेयक पास गर्ने साथै आगामी आर्थिक वर्ष पुँजीगत विकास बजेटको 1% रकम कोषमा जम्मा गर्ने गरी सहमतिमा उल्लेख छ। अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कारलाई प्रवर्धन गर्नका लागि आवश्यक नीति, कानुनी एवं संस्थागत प्रवर्धन गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवालाई आवश्यक पर्ने लाइसेन्स लगायतका सम्बन्धित कानुन सुधारमा सहजीकरण गर्न पनि सहमतिमा उल्लेख गरिएको छ। सरकारसँग भएको सहमतिसँगै आविष्कार केन्द्रका अध्यक्ष पुनले शुक्रबारबाट माइतीघर मण्डलामा थालेको धरना पनि स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2048 साल यताका सबै भ्रष्टहरूलाई कारबाही गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पार्टीको चुनावी घोषणापत्रमा उल्लेख भएअनुसार आयोग बनाएर छानबिन गरी भ्रष्टहरूलाई कारबाही गर्ने बताउनु भएको हो। अखिल नेपाल ट्रेड युनियन महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले छिट्टै आयोग गठन गरी भ्रष्टहरूलाई कारबाही गर्ने गरी प्रक्रिया सुरु गरिहाल्ने पनि बताउनुभयो। अहिले सबैभन्दा धेरै भ्रष्टहरू नै भ्रष्टाचारी विरुद्ध बोलेको देख्दा आफूलाई अनौठो लागेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई छानबिन गर्नका लागि तत्काल पहल कदमी लिने बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै भ्रष्टाचार विरुद्ध कडा वक्तव्य दिएपछि इतिहासको फोहोराको डङ्गुरमा फालिएकाहरू फेरि बाहिर निस्कने प्रयास गरेको भन्दै त्यस्ता प्रवृत्तिको विरुद्ध खडा हुन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचार विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ।
हामीले चुनावी घोषणापत्रमा एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्छौं भनेका छौं। छिट्टै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ। भ्रष्टहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढ्नेछ, उहाँको दावी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दावी गर्नुभएको छ। नेपालीले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नभएको ओलीको भनाइ थियो। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले केही गर्न नसक्ने सरकार किन सरकारमा बसिरहेको छ भनेर अचम्म मान्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसाले बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामी नेपाली यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारका लोकतन्त्रका विरुद्धमा नागरिकहरूले पाएका अधिकारहरूको विरुद्ध सक्रिय भएर सलबलाउन थालेका छन्। कोही कोही दुलोबाट फुत्त निस्कलान्नी जस्तो गरेका छन्। दुलोबाट मुसोले बिरालो हेरे जसरी अनुकूल स्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, अचम्म लाग्दो छ। किन बसिरहेको छ? केही पनि गर्न नसक्ने सरकार। ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नगरेको तथ्य नागरिकहरूलाई भन्न पनि सरकारले नसकेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा रवि लामिछाने चुनिनु भएको छ। सोमबार बसेको संसदीय दलको बैठकले पार्टी सभापति समेत रहेका लामिछानेलाई दलको नेता चयन गरेको हो। यसअगाडि बसेको केन्द्रीय समितिको बैठकले लामिछानेलाई दलको नेता बनाउने प्रस्ताव गरेको थियो। त्यही अनुसार नै सर्वसम्मत रूपमा लामिछानेलाई दलको नेता चयन गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। मंगिरको चुनावमा 20 सिट जितेको रासपा लामिछाने नै संसदीय दलको नेतामा चुनिएका थिए। तर नागरिकता विवादमा सर्वोच्च अदालतले संसद पद खारेज गरेपछि डीपी अर्याल दलको नेता भए। 10 वैशाखको उपचुनावमा लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएपछि अर्यालले संसदीय दलको नेताबाट राजीनामा दिएका हुन्। रासपा संसदीय दलको बैठकमा सांसद निशा डाँगीलाई सचेतक तोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्यले श्रमिकहरूलाई शिक्षा र स्वास्थ्यको सेवा प्रदान गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सोमबार 134 अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसर पारेर पार्टी सम्बद्ध ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले श्रमिकहरूलाई निशुल्क रूपमा शिक्षा र स्वास्थ्य सेवा दिनुपर्ने बताउनु भएको हो। श्रमिकको जीवन मर्यादित र सुरक्षित हुन नसकेको भन्दै श्रमिकहरूको मर्यादा, सुरक्षा र जीवनको सुरक्षातर्फ राज्यले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सबै श्रमिकहरूलाई सरकारले स्वास्थ्य बीमाको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले श्रमिकहरूलाई सूचीकृत गर्ने र परिचय पत्रको व्यवस्था गर्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले देश बाहिरबाट श्रम इजाजत बिना नेपाल आएका व्यक्तिहरूले काम गरेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। देशका श्रमिकहरूलाई प्राथमिकताका साथ देशभित्रै कामको अवसर दिनुपर्नेमा उहाँले जोड दिनुभयो। Palm foods and beverage technology प्रालीले नेपाल ब्याङ्कलाई सावा र ब्याज गरी करिब 2 करोड 15 लाख रुपियाँ तिर्न बाँकी रहेको पाइएको छ। देवकुमारी लिम्बू र रुद्रप्रसाद गिरीको नाममा रहेको उक्त कम्पनीले धितो जग्गा राखेर 2073 जेठ र चैतमा गरेर 1.5 करोड रुपियाँ नेपाल ब्याङ्कबाट कर्जा लिएको थियो। ब्याङ्कबाट कर्जा लिँदा एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको नाममा रहेको जग्गा धितो राखिएको थियो। लिम्बू नेम्बाङको बुहारी हुन्। नेम्बाङको नाममा इलाम नगरपालिका 2 कमा रहेको 246 किता नम्बरको 6 रोपनी 15 आना जग्गा धितो राखेर लिएको कर्जा 7 वर्ष बित्दा पनि चुक्ता नगरेपछि ब्याङ्कले ताकेता गरिरहेको छ। जग्गाको धितो मूल्याङ्कन गर्दा ब्याङ्कबाट टोली इलाम पुगेको थियो। पूर्व सभामुखकै नाममा रहेको जग्गा धितो राखेर कर्जा दिन ब्याङ्कले कुनै आनाकानी नगरिकन रकम निकासा गरिदियो, तर सावा र ब्याज समयमा नै चुक्ता नभएपछि अहिले ब्याङ्कले ताकेता गरेको छ। ब्याङ्कका प्रवक्ता प्रकाश कुमार अधिकारीका अनुसार जग्गा धितो राखेर लिएको कर्जा मध्ये सावातर्फ 1 करोड 50 लाख र ब्याजतर्फ 80 लाख बुझाउन बाँकी रहेको छ। ब्याङ्कले पटक पटक ऋणी र जवानीकर्तालाई पत्रचार गर्दा पनि सावा ब्याज नबुझाएपछि कालो सूचीमा राख्ने तयारी भइरहँदा नेम्बाङ आफैले ब्याङ्कमा सम्पर्क गर्नुभएको थियो। बैंकको टोली नेम्बाङको घरमै पुगेर कर्जा चुक्ता गर्न आग्रह गरेको थियो। जवाफमा नेम्बाङले आफूले उक्त कर्जा जग्गा बेचेरै भए पनि तिरिदिने वचन दिनुभएको थियो। बैंकको कर्जा शाखाका अनुसार गत आर्थिक वर्षमा करिब 32 लाख रुपियाँ ऋणीले जम्मा गरेका थिए।
हिमाल आरोहणका लागि वसन्त ऋतु उपयुक्त समय मानिन्छ। हिमाल आरोहण आफैमा साहसिक कार्य भए पनि मौसमका दृष्टिकोणले भने यो तुलनात्मक रूपमा अनुकूल मानिन्छ। त्यसैले हिमाल आरोहण गर्न चाहने आरोहीहरूको संख्या वसन्त ऋतुमा बढी हुने गर्छ। आरोहणका लागि यतिखेर उल्लेखनीय संख्यामा आरोहीहरू सगरमाथा क्षेत्रमा पुगेका छन्। पर्यटन विभागका अनुसार आरोहण अनुमति लिने उनीहरू यतिबेला सगरमाथाको पहिलो, दोस्रो र तेस्रो आधार शिविरमा अनुकूल मौसममा प्रतीक्षा छन्। सगरमाथा आरोहणका लागि दक्ष कामदार आइसफल डाक्टरले सगरमाथाको साउथ कोल चौथो शिविरसम्म बाटो बनाइसकेका छन्। सगरमाथाको चुचुरोसम्म डोरी टाङ्ने रोप फिक्सिङ गरिसकेपछि आरोहण सुरु हुन्छ। वसन्त ऋतुको यो याममा सगरमाथा आरोहणका लागि हालसम्मकै सबैभन्दा बढीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यस पालिको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि हालसम्म 43 आरोही समूहका 466 आरोहीले अनुमति लिएका छन्। पहिचान पक्षधर दल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा विभाजनमा आएको छ। मञ्चका अध्यक्ष कुमार लिङदेन र वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङ नेतृत्वको टोलीबीच विवाद बढेपछि गुरुङ नेतृत्वको टोलीले लिङदेनलाई अध्यक्षबाट बर्खास्त गरेको छ। लिङदेनलाई भने एउटा समूह पार्टीबाट चोइटिएर गएको दावी पनि गरेको छ। वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङ नेतृत्वको समूहले वैशाख 12 गते मञ्चको अध्यक्षबाट लिङदेनलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। लिङदेनलाई पदमुक्त गरी गुरुङले आफ्नो नेतृत्वको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्नुभएको छ। मञ्चको गुरुङ समूहका र नागरिक उन्मुक्ति पार्टीबीच सोमबार विराटनगरमा एकता घोषणा गरिएको छ। मञ्चसँगै दिनेश चन्द्र राजवंशी नेतृत्वको कोचिला संयुक्त संघर्ष समिति, दामोदर पाण्डे नेतृत्वको नागरिक सशक्तिकरणका लागि जागरण अभियानले नागरिक उन्मुक्ति पार्टीसँग एकता गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी लामिछानेले राहदानी महान्यायाधीश वक्ताले आफू विरुद्ध राहदानी कसुर मुद्दा नचलाउने भन्दै गरेको निर्णय विरुद्ध परेको रिट खारेज हुनुपर्ने बताउनु भएको छ। युवराज पौडेलले दायर गरेको रिटका विपक्षी भएकाले पनि सर्वोच्च अदालतले रविसँग पनि लिखित जवाब माग गरेको थियो। लिखित जवाब पेश गर्दै लामिछानेले सर्वोच्च अदालतलाई महान्यायाधीश वक्ताको निर्णय उल्टाउन सक्ने अधिकार नभएको दावी गर्नुभएको छ। संविधानले सरकारवादी हुने मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय गर्ने अन्तिम अधिकार महान्यायाधीश वक्तालाई दिएकोले अदालतले न्यायिक हस्तक्षेप गर्न नमिल्ने उहाँको तर्क रहेको छ। अमेरिकी नागरिक भएका बेलामा मैले बनाए पनि राहदानी प्रयोग गरी विदेश नगएको, राहदानी सम्बन्धी कसुर गर्ने मनसाय नभएको र उक्त राहदानी फिर्ता नगरेपछि महानिर्देशकले रद्द गरेको तथा मेरो बयानलाई आधार लिई जिल्ला सरकारी वकिलदेखि महान्यायाधीश वक्ताको तह तहमा टिप्पणी उठी मेरो राहदानी कसुरमा मुद्दा नचल्ने निर्णय भएको तथ्य ख्याल नगरिकन निवेदकले मिथ्या आरोप लगाएका छन्। लामिछानेको लिखित जवाफमा भनिएको छ, नेपालको संविधानले नेपाल सरकारका तर्फबाट मुद्दा चलाउने नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार प्रदान गरेको छ। सर्वोच्च अदालतले पनि महान्यायाधीश वक्ताको निर्णय उप प्रश्न गर्ने अधिकार कसैलाई नभएको भन्दै सिद्धान्त प्रतिवाद गरेको रविको लिखित जवाफमा उल्लेख छ। मकवानपुर 7 का वडाध्यक्ष शिवराज थिङ गाँजासहित पक्राउ परेका छन्। सोमबार बिहान 8 बजेको समयमा लागु औषध नियन्त्रण ब्युरो र इलाका प्रहरी कार्यालय पालुङको टोलीले वडाध्यक्ष थिङसहित 3 जनालाई लागु औषध गाँजासहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभएको हो। सोमबार बिहान थाहा नगरपालिका 7 आगराका 76 वर्षका भीमबहादुर थिङ, वडाध्यक्ष शिवराज थिङ, 67 वर्षका इन्द्रबहादुर थिङ पक्राउ परेका हुन्। इन्द्रबहादुरको घरमा प्रहरीले जाँच गर्दा 175 किलोग्राम, वडाध्यक्ष थिङ र भीमबहादुरको घरबाट 30वटा पोका, 27 किलो गाँजा धुलो फेला पारेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। लागु औषध गाँजासहित पक्राउ परेका 3 जनालाई इलाका प्रहरी कार्यालय पालुङमा राखिएको छ भने थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका र थाक्री गाउँपालिका जोड्ने गणेश खोला पुल नजिकै भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। सडकको बीच भागमा ठूलो भाङ परेको र धुनीबेसी नगरपालिका 6 धार्केतर्फ गणेश खोला पुल नजिकै भाँसिएपछि राजमार्गमा सवारी पूर्ण रूपमा ठप्पा भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्राले जानकारी दिनुभएको हो। सडक सञ्चालन गर्नका लागि वैकल्पिक बाटो खोजिएको पनि बताइएको छ। भाँसिएको ठाउँ नआइसकेका सवारीहरूलाई चितवन र नुवाकोट भएर जान सक्ने र गणेश पुल नजिकै आइसकेका साना सवारीलाई वैकल्पिक बाटो बनाउने र पास गराउने प्रयास भएको पनि उहाँको भनाइ छ।
सुडानमा अल्पत्र नेपाली नागरिकहरूको सुरक्षाको रूपमा उद्धार प्रयास भइरहेको नेपाल स्थित परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकारी बाहेकका हालसम्म अन्य 30 जना नेपाली नागरिकहरू नेपाली राजदूतावासको कार्यालयमा सम्पर्कमा रहेको भन्दै मन्त्रालयले सबै नेपालीहरूलाई नेपाल फिर्ता गर्न सहजीकरण भइरहेको जानकारी गराएको हो। मन्त्रालयका अनुसार सुडानमा रहेका नेपाली नागरिकसँग निरन्तर सम्पर्क रहे कायरोस्थित नेपाली राजदूतावासको विवरणले अद्यावधिक तथा उद्धार कार्य जारी राखेको छ। कायरोस्थित नेपाली राजदूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 जना नेपाली साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा सहरमा सुरक्षित तौरबाट सकुशल पुगेका। यसअगाडि नै एकजना नेपाली सकुशल जेद्दा पुगेका थिए। जेद्दा पुग्ने सबै नेपालीहरूको नेपाल फिर्ताको लागि सहजीकरण भइरहेको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। एसीसी प्रिमियर कपको फाइनलमा नेपाल र युएई बीचको खेल सोमबारका लागि स्थगित भएको छ। वर्षाका कारण सोमबारको खेल रोकिएको हो। किर्तिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको हो। दिनभर झरी नरोकिएपछि अब मंगलबार मात्रै खेल हुने जनाइएको छ। अब मंगलबार भने युएईले सोमबारकै अवस्था अर्थात् 27 ओभर 3 बल 106 रनको अवस्थाबाट खेल्नेछ। सोमबार युएईलाई 106 रन बनाउँदा 9 विकेट गुमाउने अवस्था ल्याउन ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। गुलसन झा र सोमपाल कामीले 1-1 विकेट लिए। आजको खेलमा भने वर्षाले रोकिएमा ओभर घटाएर खेलाइनेछ। ओभर घटाएर पनि खेल सम्भव नभए सुपर ओभर खेलाइनेछ। सुपर ओभरमा पनि हुन नसक्ने अवस्था आयो भने एक दिवसीय अन्तर्राष्ट्रिय वरीयताका आधारमा नेपाल विजेता हुनेछ। आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप छनौटमा नेपाल छनौट हुनेछ। एसिया कपमा नेपाल र भारत त्यसैगरी पाकिस्तान खेल्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारको सहभागिता बारेमा शुक्रबार मात्रै निर्णय लिने भएको छ। उपचुनावपछि सोमबार पहिलो पटक बैठक बसेको र पछिल्लो राजनैतिक परिस्थिति र सरकारमा सहभागिता बारेमा छलफल भएको हो। केन्द्रीय सदस्यहरूले सरकारमा जाने नजाने बारेमा आफ्नो धारणा राखेका थिए। केन्द्रीय सदस्यका अनुसार अधिकांशले सरकारमा गएर काम गर्न सक्ने वातावरण नभएसम्म जान नहुने बताएको एक नेताको भनाइ छ। तर पार्टीको एजेन्डा सरकारको नीति तथा कार्यक्रममा समावेश हुन्छ भन्नेमा जान सकिने पनि उनीहरूको जोड छ। सोमबार नै संसदीय दलको बैठक भएकाले कुनै निर्णय भएन, एक केन्द्रीय सदस्यको भनाइ छ। थप छलफल गरेर शुक्रबार निर्णय लिने कुराकानी भएको छ। सोमबार केही भएन, उहाँको भनाइ छ। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्नु भएको छ। प्रहरी प्रधान कार्यालयले संसद कोइरीलाई फरार भएको भनी दोस्रो पटक संसदीय सचिवालयमा पत्र लेखेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले दोस्रो पटक प्रहरी प्रधान कार्यालयमा पत्र आएको पुष्टि गर्नुभयो। यसअगाडि प्रहरी प्रधान कार्यालयले गत पुस 7 गते कोइरी फरार रहेको भनी संसद सचिवालयका महासचिवलाई सम्बोधन गरेर पत्र पठाएको थियो। उक्त पत्र प्रतिनिधि सभा नियमावली 2079 बन्नु अगाडि आएकाले नयाँ नियमावली अनुसार स्वीकार गर्न नसकिने संसद सचिवालय र सभामुख देवराज घिमिरेको भनाई सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालयले फरार रहेको जानकारी सहितको पत्र संसद सचिवालयमा पठाएको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले तराईसहित विभिन्न 30 जिल्लाबाट आई आन्दोलनरत मिटर ब्याज पीडितहरूलाई भेटेर एकबद्धता जनाउनु भएको छ। रत्नपार्क स्थित शान्ति वन वाटिकामा पुगेर भट्टराईले मिटर ब्याज पीडितहरूको पक्षमा तुरन्त राजनैतिक निर्णय गरेर न्याय दिन आग्रह गर्नुभएको हो। उहाँले विगत 28 दिनदेखि धरनामा बसेका मिटर ब्याज पीडितको पक्षमा राजनैतिक निर्णय गर्नुपर्ने बताउनुभयो। शान्तिवन वाटिकामा 28 दिनदेखि धरनामा बसेका मिटर ब्याज पीडितप्रति नेसपाको ऐक्यबद्धता छ। सामाजिक सञ्जाल ट्विटरमा उहाँले लेख्नु भएको छ, सरकारले बनाएको अयोग्य कार्यदिशा विस्तार गर्ने र शक्तिशाली बनाउने जाली तमसुकहरू आयोग समक्ष समर्पण गर्ने वा जमानत जफत गर्ने, जाली मुद्दा र धरकपट रोक्ने गरी तुरन्त राजनैतिक निर्णय गर्ने कुरा सरकारले गरोस्, उहाँको भनाइ छ। मिटर ब्याज पीडित गत चैत 19 गते काठमाडौँ आएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनैतिक विकृति हुँदै भ्रष्टाचारमा चुलुम्म डुबेको बताउनु भएको छ। सोमबार काठमाडौँ एकीकृत ट्रेड युनियनको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राजनीतिक अनेकौं फोहोरमा जम्दा विकृति बनेको बताउनुभयो। राजनीतिमा अनेकौं फोहोरहरू मैला जमेका छन्, यसलाई सफा गर्न चाहन्छौँ। राजनीति कता कता मानिसहरूका निमित्त अत्यन्तै घृणाको विषय बनेको छ, अध्यक्ष नेपालले भन्नुभयो, किनभने यो विकृतिको भण्डार हो, भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। अध्यक्ष नेपालले भ्रष्टाचारको विरुद्ध सुशासन पक्ष र श्रमजीवी सर्वहाराको पक्षमा आफ्नो पार्टी उभिन चाहेको भन्दै ट्रेड युनियनका कार्यकर्तालाई पनि त्यस दिशामा केन्द्रित गर्न निर्देशन दिनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवीमा सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ। श्रमिक दिवसका अवसरमा सोमबार शुभकामना दिँदै उहाँले श्रम अधिकार सुनिश्चितताको कामना समेत गर्नुभएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकको दिन यो दिवस मनाउने गरिएको उल्लेख गर्दै उहाँले यस दिवसले आफ्ना हक अधिकार र स्वतन्त्रताको रक्षार्थ विश्वभरका सम्पूर्ण श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक कायम गर्दै प्रत्येक वर्ष श्रमिकको उचित पारिश्रमिक सुविधा, तलब तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गरेको जनाउँदै राष्ट्रपति पौडेलले मुलुकको लोकतन्त्रात्मक सुधारोन्मुख अर्थतन्त्र निर्माण र संवैधानिक प्रावधानको मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकासतर्फ स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार 5 वर्षसम्म चल्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले गरेको पत्रकारसँग प्रधानमन्त्री कार्यक्रममा उहाँले सरकार ढल्छ भन्नु भ्रम मात्रै भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सरकार 5 वर्षसम्म चल्छ, यताउता हुन्छ कि भन्ने भ्रम हो। उहाँले साथै राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो नेतृत्वको सरकारमा आउने दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, राजसपाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन। यो पार्टी पनि सरकारमा आउने कुरा चलिरहेको छ। राजसपाले पहिलाका मन्त्रालय माग्नु अस्वाभाविक नभएको भन्दै उहाँले यसैमा उहाँ अडिनुहुन्छ भन्ने आफूलाई नलागेको बताउनुभयो। सत्ता साझेदार दलबीचमा सरसल्लाह गरेर सहमतिमा जाने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। राजसपालाई अहिले नै मन्त्रालय छान्ने विषयमा आफूहरू नपुगेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, राजसपाका अध्यक्ष रविजीले पनि हामीलाई नै यही चाहिन्छ भन्नुभएको छैन, छलफलकै क्रममा भएकाले केही भएको छैन। यस्तै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको मागप्रति सरकार सकारात्मक रहेको पनि बताउनु भएको छ। उहाँले आफूसँग सल्लाह गरेर नै पुन माइतीघर मण्डलामा धरनामा बसेको बताउनुभयो। धरना बस्न अगाडि आफूसँग बालुवाटारमा भेटेको जनाउँदै उहाँले पुनले उठाएका मागहरूप्रति सरकार सकारात्मक भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार 5 वर्ष चल्ने दावी गर्दै रवि लामिछानेलाई सरकारमा सहभागी हुन आह्वान गर्नुभएको छ। चितवनमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सरकारमा आउन आग्रह गर्नुभएको हो। लामिछानेलाई जवाफ दिँदै प्रचण्डले भन्नुभयो, सरकारमा आउनुहोस्, भ्रष्टाचारका कुन चाहिँ फाइल खोल्नु पर्यो, म खोल्न तयार छु। यसअगाडि राजसभा सभापति लामिछानेले सरकारले भ्रष्टाचारका फाइल खोल्न तयार नभएकाले समर्थन समेत फिर्ता लिने बताउनु भएको थियो। प्रचण्डले राजसपा सरकारमा आए भ्रष्टाचार बाहेकका अन्य विषयहरूमा पनि नीति तथा कार्यक्रमहरूमा सामेल गराउन सकिने बताउनु भएको छ। राजसपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने समेत प्रचण्डको दावी रहेको छ। समर्थन फिर्ता लिने स्थिति म देख्दिन, सरकारमा सहभागी हुने विषयमा छलफल भइरहेको छ, उहाँको भनाइ छ। अहिले सरकार परिवर्तन हुने विषय पनि भ्रम मात्रै भएको उहाँले दोहोऱ्याउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुलाई छिटोभन्दा छिटो 2 लाख रुपियाँ दिनुपर्ने बताउनु भएको छ। सचिव पौडेलले सरकारले अयोग्य लडाकुहरूलाई दिने भनिएको 2 लाख रुपियाँ छिटोभन्दा छिटो दिनुपर्ने बताउनु भएको हो। उहाँले सो निर्णय यस अगाडिकै सरकारले गरेको निर्णय भएको भन्दै वर्तमान सरकारले प्रक्रिया मात्रै अगाडि बढाएको बताउनु भएको छ। बहिर्गमन लडाकुहरूले ल्याएको प्रणालीमा रासवाद गर्न कसैले छेकेन अनि उनीहरूलाई राज्यले अलिअलि सम्झिँदाखेरि कर्मचारी, शिक्षक, प्रहरीहरूको कुरा तेर्साउन आवश्यक छ र कर्मचारी, प्रहरी, शिक्षकले तलब पाउनुपर्छ। राज्यले दिन्न कहीँ भनेको छैन, दिन्न भनेको छ र दिन्छ नि राज्यले, उहाँले भन्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनको कुरा पनि छ र त्यो यता यो विषय पनि जोडिएको छ। शान्ति प्रक्रियालाई पूर्णता दिने विषयसँग यो जोडिएको छ। बहिर्गमन लडाकुहरूले त्यो रकम छिट्टै प्राप्त गर्नुपर्छ, उहाँको भनाइ छ। उहाँले अयोग्य लडाकुलाई 2 लाख रुपियाँको दरले दिँदा करिब 1 अर्ब रुपियाँ खर्च हुने भन्दै सो रकम राज्यले बेहोर्न सक्ने बताउनुभयो। उहाँले वर्तमान राजनैतिक परिस्थितिका निमित्त लडाकुहरूको योगदान रहेको उल्लेख गर्दै उनीहरूको योगदानको सम्मान हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक एवं पूर्व मन्त्री रमेश लेखकले महाकाली करिडोरको ट्र्याक खुलाउने कार्य अब गति पाउने बताउनु भएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद समेत रहेका कांग्रेस नेता लेखकले विगतमा सरकारको उदासीनताका कारण निर्माणमा ढिलाइ भएको बताउँदै अब 1.5 वर्षभित्र करिडोरको ट्र्याक खुलिसक्ने दावी गर्नुभयो। करिडोरको शून्य बिन्दु कञ्चनपुरको बराहदेव क्षेत्रको खला मसेटीमा आइतबार स्थलगत अनुगमन गर्ने क्रममा उहाँले रुख कटानकै अनुमतिका कारण योजनाको काम विगतमा प्रभावित रहेको बताउनुभयो। अहिलेको सरकारले कञ्चनपुरदेखि दार्चुलासम्म नै करिडोरको ट्र्याक खुलाउन, रुख कटान लगायतका अरू कामका लागि अनुमति दिइसकेको अवस्था रहेको भन्दै नेता लेखकले कञ्चनपुरबाट आउँदो दशैंमा डडेलधुराको जोगबुढा क्षेत्रमा यो ट्र्याकबाट नै पुग्ने बताउनुभयो। करिडोरको 0 बिन्दुदेखि 15 किलोमिटर ट्र्याक खुलाउने काम ठेक्का सम्झौता भएको 1.5 वर्ष बितिसक्दा पनि रुख कटानको अनुमति नहुँदा अल्पत्र भएको थियो। नेता लेखककै पहलमा रुख कटान अनुमति लगायतका यहाँका ठूला विकास निर्माणको योजनाको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरिएको छ। करिडोरको ट्र्याक खुले लगत्तै सडक कालोपत्रे गर्ने चरणको काम हुनेछ। उहाँले बैतडी, दार्चुला लगायतका जिल्लामा पनि करिडोरको निर्माणको अल्झन हटिसकेको बताउँदै आयोजनाका लागि बजेट कमी नहुने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले लामो समयदेखि संसद र विभिन्न मन्त्रालयको जिम्मेवारी पूरा गर्दै आउनुभएका एक कुशल राजनैतिकका रूपमा उहाँले आफ्नो परिचय बनाउन सफल हुनुभएको छ। विक्रम सम्वत 45 सालमा पहिलो पटक समायक मन्त्री बन्नुभएका उहाँ हालसम्म 1.5 दर्जन बढी पटक मन्त्री जिम्मेवारी पूरा गरिसक्नु भएको छ। महोत्तरी 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता भण्डारी पछिल्लो पटक चैत 17 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ। उहाँले विश्व मजदुर दिवसका अवसरमा मन्त्रीले श्रमको लागि नयाँ बजारको खोजी, मर्यादित रोजगार र श्रमको हितलाई प्रत्याभूतिको लागि आफूले काम गरिने र ब्रान्डिङ गरिने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वी नवलपरासीको गैंडाकोट मौलाकालिका जोड्ने 1200 मिटरको मौलाकालिका केबल कारको उद्घाटन गर्नुभएको छ। प्रसिद्ध धार्मिक स्थान मौलाकालिका मन्दिर जाने र आउन सकिने गरी निर्माण गरिएको केबल कारको प्रधानमन्त्री प्रचण्डले सोमबार औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। केबल कार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले केबल कार निर्माणको कामले धार्मिक पर्यटनसँगै सांस्कृतिक र आर्थिक रूपमा पनि रूपान्तरकारी परियोजना रहेको बताउनु भएको छ। केबल कार आइएमई ग्रुप अन्तर्गतको मौलाकाली केबल कार प्रणालीले सञ्चालनमा ल्याएको हो। गैंडाकोट 1 देखि माथि मौलाकालीका मन्दिरसम्म एकतर्फी 1200 मिटर 1.2 किलोमिटर रहेको केबल कारमा 2वटा सामान बोक्ने सहित 14वटा गोन्डोला डब्बा रहेका छन्। 1200 मिटरको दूरीमा रहेको केबल कारमा 6वटा स्टेसन टावर राखिएको छ। खास गरी धार्मिक पर्यटकीय तीर्थस्थानहरूकै सुविधाका लागि भनेर केबल कार बनाइए पनि मौलाकालीका केबल कार प्रणालीले यसलाई मल्टी व्यावसायिक रूपमा विकास गर्ने गरी अगाडि बढाएको छ। केबल कारको बेस स्टेसनमा सामान्य होटल सहित टप स्टेसनमा सुविधा सम्पन्न 3 तारे होटल निर्माण गर्दैछ। सो होटल निर्माण कार्य अहिले जारी नै रहेको मौलाकालीका केबल कार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले जानकारी दिनुभएको हो। 60 कोठासहित 4500 जना अट्ने सभा हलको सुविधा सम्पन्न होटल, स्विमिङ पुल सहित रुफटप हेलिप्याड ल्यान्डिङ समेत स्टेसन राख्ने जनाइएको छ। नेपाल चीन बीचको सबैभन्दा ठूलो उत्तरी सीमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि चीनतर्फ निर्यात खुलेको छ। सिन्धुपाल्चोकको प्रमुख जिल्लाधिकारी रमेश न्यौपानेले दुई देशबाट आयात निर्यात खुल्दै नाका सञ्चालनमा आएको जानकारी गराउनु भएको हो। उहाँका अनुसार दुवै देशमा मालवाहक कन्टेनरहरू आउजाउ हुन थालेका छन्। चीन र नेपालका सुरक्षा निकायको उपस्थितिमा दुवै देशबाट आयात निर्यात खुलेको छ। मितेरी पुलबाट 3वटा कन्टेनरबाट चीनतर्फ मुडा, जुट, म्याट्रिक्स र हस्तकलाका सामग्री पठाएर निर्यात खुलाएको न्यौपानेले बताउनुभयो। 3वटा कन्टेनर अहिले मितेरी पुल कटेर चिनिया भूभागको झाङपात पार्किङ पुनर्निर्माण भइरहेको बजार क्षेत्रमा पुगेको उहाँले बताउनुभयो। 72 वैशाख 12 को भूकम्प पछिको 4 वर्षपछि यो नाका 76 जेठ 15 देखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। भूकम्प अगाडि नाकाबाट हस्तकलाका सामग्री, वनस्पति, जडीबुटी, चाउचाउ लगायतका 182 प्रकारका सामग्री निर्यात हुँदै आएको थियो। यसअगाडि रसुवाको रसुवागढी नाका गएको चैत 18 गतेबाट खुलेको थियो। बन्द रहेको अरू नाका पनि अब खुल्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन मरासिनले जानकारी दिनुभयो। सरकारले ल्याउन लागेको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 प्रति पत्रकारले विशेष चासो देखाएका छन्। पत्रकार संघ संगठनहरूका प्रतिनिधिले नीतिबारेमा मस्यौदाको गहन अध्ययन गरेर सरकारलाई सुझाव दिन तयार रहेको समेत जनाएका छन्। लोकतन्त्र तथा विकास केन्द्र सीडीडीले काठमाडौँमा आयोजना गरेको नीति समीक्षा कार्यक्रममा उनीहरूले चाँडै नै यसबारेमा सरकारलाई संगठनको धारणा सार्वजनिक गर्ने र सरकारलाई सुझाव दिने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा केन्द्रका महासचिव तथा साइबर सुरक्षा अध्येता जीवन भण्डारीले मस्यौदामाथि 21 बुँदे सुझाव प्रस्तुत गर्नुभएको हो। सहभागीहरूले त्यसलाई समेत आधार बनाएर आफूहरूले छलफल गर्ने र सुझाव तयार पार्ने बताएका छन्। सरकारले वैशाख 4 गते मस्यौदा सार्वजनिक गरी सुझाव माग गरेकाले सबैले अध्ययन गरेर सुझाव दिन पनि भण्डारीले आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नीति बारेमा विश्लेषणात्मक प्रस्तुति गरेर आफूहरूलाई घचघच्याएको लोकतन्त्र तथा विकास केन्द्रलाई धन्यवाद समेत दिनुभएको छ। 3 वर्षपछि आँप जोडी एकसाथ देखिएको छ। आँचल शर्माको निम्तोमा पल्सा नाइ नभन्नु ल 6 हेर्न 1.5 वर्षपछि हलमा पुगेका छन्। उनीहरूले आइतबार राति केएफएक्सको लबिम हलमा सँगै फिल्म हेरे। फिल्म स्क्रिनिङपछि मिडिया सामु कुरा गर्दै यिनीहरू दुवै केही भावुक भएको सुनिएका थिए। कुराकानीमा एकअर्काप्रति पल र आँचलको लगाव प्रष्टै देखिन्थ्यो। आँचलले उद्योगकै वान एन्ड ओन्ली साथी भन्दै पलप्रति अनुराग दर्शाइन्। मिडियाकर्मीले आँप जस्तै देखिने रङको पहिरन लगाएको भन्दै उनीहरूलाई कटाक्ष गर्दा आँचलले यो आँपको मौसम भएकाले आँप जोडी पनि सिजनमै आउने गरेको बताएकी छन्। नाइ नभन्नु ल छ हेर्दा आँचलको अभिनयले मन जितेको र उनको अभिनयका कारण कलामा सुधार आएको पनि पलले बताएका छन्। उहाँको काम बेस्ट लाग्यो। फिल्मको राम्रो पक्ष नै उहाँको एक्टिङ लाग्यो। एक्टिङ स्किल इम्प्रुभ भएको रहेछ। पलले भने यो फिल्म बन्ने बित्तिकै आफ्नो भावना जोडिएको पलको भनाइ छ। पल र आँचल आफूलाई लिएर फिल्मको अफर आइरहेको भन्दै पलले निकट भविष्यमा सहकार्य हुन सक्ने पनि बताएका छन्। सिरियामा लामो समयदेखि जारी द्वन्द्व तथा कूटनीतिक सम्बन्ध विस्तारबारेमा छलफल गर्न अरब देशका विदेश मन्त्रीहरू जोर्डनमा भेला भएका छन्। अम्मानमा हुन लागेको क्षेत्रीय बैठकमा इजिप्ट, इराक, जोर्डन, साउदी अरब र सिरियाका विदेश मन्त्री सहभागी हुँदैछन्। यो बैठक खाडी सहयोग परिषद जोर्डन, इराक र इजिप्टका देशहरूको परामर्श बैठकको नियमित निरन्तरता हो, जुन साउदी अरबले गएको अप्रिलमा आयोजना गरेको थियो। सन् 2011 देखि द्वन्द्व सुरु भएदेखि नै राजनीतिक रूपमा एक्लिएका सिरियाका राष्ट्रपति बशर अल असदले अरब क्षेत्रमा कूटनीतिक सम्बन्ध सुधारको लागि प्रगतिको लाभ देखिने गरेको छ। साउदी अरबको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा सिरियामा जारी संकट अन्त्य गर्ने प्रयासमा अरब देशहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। सोमबार आईसीसी प्रिमियर कपको खेल हुँदा किर्तिपुर मैदानमा झरीले पटक पटक खेल रोकियो। क्रिकेट मैदान किर्तिपुरमा जारी खेल हेर्न नेपाल र युएले प्रतिस्पर्धा गरेको हेर्न दर्शकले छाता ओढेर भिड लगाएर क्रिकेटप्रति मोह देखाए। युएले 16 ओभरमा 5 विकेट गुमाएर 60 रन बनाउँदा पहिलो पटक रोकिएको खेल दोस्रो पटक 37 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाउँदा रोकिएको हो। तर दर्शकहरू छाता ओढेरै खेल पर्खिरहे। वर्षा भइरहेकोले तत्कालै खेल सम्भव नभए पनि दर्शकहरू भने मैदान छाडेनन्। मैदान बाहिर पनि दर्शक छाता ओढेर खेल सुरु हुने प्रतीक्षामा देखिन्थे। बिहानैबाट ट्यु मैदानमा दर्शकले भरिएको थियो। हल्का वर्षासँगै खेल सुरु भएपछि दर्शकले केही छाता ओढेरै केही भिजेरै खेल हेरिरहे। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।